शाहरुख ताम्राकार तपाईले भूमिका बाँधे जस्तै वा एक सुप्रसिद्ध नायक, अपकमिङ सुपरस्टार, ह्यासट्याग मायाबाट असाधारण रूपमा नेपाली सिनेमा इन्डस्ट्रिजमा उदाउने सम्भावना बोक्नु भएको थियो। उहाँको निधन नेपाली सिनेमाको लागि ठूलो क्षति थियो। आज उहाँको परम पूज्य पिताज्यू श्री सानु ताम्राकारज्यू, जो नेपाली सिनेमाको इतिहास हुनुहुन्छ, विरासत हुनुहुन्छ, उहाँले सदाको निम्ति यो धरती छाड्नु भएको छ। उहाँले 3:30 बजेतिर अन्तिम श्वास फेर्नु भएछ। उहाँको आत्माले शान्ति पाओस्। भगवानले पिता पुत्रलाई स्वर्गमा बास दिलाउन्, म यही कामना गर्छु। सानु ताम्राकारज्यूको जीवन सङ्गिनी, उहाँलाई मैले भेटेको छैन, तर उहाँप्रति पनि म हार्दिक शोक संवेदना व्यक्त गर्न चाहन्छु। म यो पीडालाई शब्दमा कसरी व्यक्त गरौँ, मेरो गला अवरुद्ध भएको छ। मलाई आज पनि सम्झना छ, आजभन्दा 1.5-2 वर्ष अगाडि कति मिठो गरी पुण्य बाबु भन्दै उहाँले बोलाउनु भएको थियो। बाबुसँग चिया खाँदा मजा आउँछ भन्नुभएको थियो। मेरो भिडियो उहाँले हेर्नु हुँदो रहेछ र पर्दामा खुङ्खार भिलेनको अवतारमा आउने करुणाशील राम्रो खानदानको व्यक्तित्व हुनु आदरणीय कलाकार सानु ताम्राकार। उहाँको ठुलो योगदान छ नेपाली सिनेमा रङ्ग क्षेत्रमा। सानु ताम्राकारको छुट्टै किसिमको इमेज थियो। मैले त्यतिखेर उहाँलाई भनेका थिएँ, जीवन लामो छ। शाहरुख ताम्राकार भावुक कलाकार, अझ पिता झन् भावुक। तपाईँलाई थाहा छ, क्वाइट फ्लोज दोनमा मिखाइल सोलोखोभले लेखेका छन्, आफ्नो सन्तान गुमाउने बाबुआमा जति दुखी दुनियाँमा कोही पनि हुँदैन। उहाँको पैताला मुनिको धरती भाँसिए जस्तो, टाउको माथिको आकाश खसे जस्तो पीडा भएको हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ, यो अपूरणीय क्षति। कन्टेन्ट बनाउने काम नगर्नुहोला, हो हल्ला नगर्नुहोला। प्रचण्डज्यूको अर्धाङ्गिनी सीता दाहालको पार्थिव शरीर वरिपरि आएर भिडियोग्राफीको सोख पाल्नेले जसरी सेल्फी टिकटक खिचेका थिए, त्यस्तो नगरिदिउँ। एक महान कलाकार यो धरतीबाट सदाको लागि बिदा हुनुभएको छ। अलबिदा। ओल्ड म्यान एन्ड सीका लेखक अर्नेस्टो हेमिङवेले भने जस्तो, मृत्यु कुनै उत्सव होइन, यो कुनै ठट्टा होइन, कुनै रमाइलो होइन। मान्छेको सबभन्दा अमूल्य चिज भनेको जीवन हो। तपाईँ जिउ रहे घिउ खाइन्छ भनिन्छ, तर के गर्नुहुन्छ, पृथ्वीको भिजा पासपोर्ट जब मान्छेको सिद्धिन्छ नि, एक मिनट चाहेर पनि ऊ यहाँ बस्न सक्दैन। बिल गेट्सले आफ्नो सारा सम्पत्ति धर्मराजलाई सुम्पिन्छु भन्दा पनि एक मिनट पनि बस्न छुट छैन। आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो भने जस्तै आज महाप्रस्थान गर्नुभएका सानु ताम्राकार र उहाँको 1.5 महिना अगाडि आत्मदाह गरेर, आत्महत्या गरेर यो धरती छाड्नु भएको शाहरुख ताम्राकारप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन।